बीचमा धेरै खाले कुराहरू संविधानमा व्यवस्था भएको भए तापनि कानुन र ऐन नबन्दा ती सबै खाले संविधानले प्रत्याभूत गर्न खोजेका कुराहरू अहिले पनि नागरिकले सहज रूपमा अनुभूत गर्ने गरेर प्राप्त गर्न नसकिरहेको परिस्थिति एकातिर छ। त्यसलाई सहज रूपमा अनुभूत गर्न सक्ने गरेर जनताको आवश्यकता इच्छा अनुसार विकास पुर्याउने कुरा न्याय कानुनी रूपमा न्यायमा जनताको पहुँच पुर्याउने हिसाबले कानुन निर्माण गर्ने कुरामा मेरो सबभन्दा पहिलो प्राथमिकता रहनेछ। जुन कानुनका माध्यमबाट आम नागरिकले अझ विशेष गरेर यो चाहिँ असहाय अनाथ, लैङ्गिक हिंसा प्रभावितहरू, विभिन्न खाले समस्यामा परेकाहरूले पनि त्यसको चाहिँ महसुस गर्ने गरेर, राज्य भएको महसुस गर्ने गरेर कानुन कार्यान्वयन गर्ने ठाउँमा पनि मेरो प्रतिबद्धता रहनेछ। 11 गरेर 10वटा 11 गरेर टोटल कुल 28वटा वाडाभित्र अवस्थित रहेको निर्वाचन क्षेत्रभित्र अहिले पनि धेरै कुरा तपाईँको 3वटा पालिका अवस्थित गरेको यो निर्वाचन क्षेत्र सुगम हिसाबले भरतपुर, नारायणगढ लगायतका क्षेत्रहरू, मुगलिन बजार, यता कालिका लगायतका क्षेत्रहरू छन् भने त्यसभित्रका दुर्गम बस्तीहरू पनि इच्छाकामना कालिकाका केही भूगोलहरू आज पनि भौगोलिक हिसाबले र कठिनाइका हिसाबले पूर्वाधारसम्मको विकास नभएका क्षेत्रहरूको उम्मेदवार भएको नाताले मैले यसमा जनतासँग भेटघाट गर्ने, जनतासँग जनअपेक्षा, जनगुनासो र कलेक्सन गर्ने, त्यसकै आधारमा मेरो दृष्टिकोण, मेरो केही सिकाइ अनुभवहरूका अतिरिक्त समाजमा भएका र समाजमा अहिले गर्नुपर्ने कुराहरूलाई सङ्गालो गरेर कम्तीमा पनि यो क्षेत्रभित्रको विकासका लागि र समृद्धिका लागि मेरो उम्मेदवारी मार्फतबाट आम नागरिकहरूलाई तपाईँको सञ्चार माध्यमबाट आश्वस्त पार्न चाहन्छु। म एउटा इमान्दार सामाजिक यात्रामा लागेको यात्री हुँ, राजनीतिक यात्रामा काम गरेको क्रियाशील सदस्य हुँ। त्यो हिसाबले अब मैले त्यो क्रियाशीलता नेपाली राष्ट्रिय राजनीतिको मूल प्रवाहमा समावेश भएर समग्र आम नागरिकले अनुभूत गर्ने गरेर, न्याय अनुभूत गर्ने गरेर, देशले अनुभूत गर्ने गरेर समृद्धि आजको आवश्यकता छ। त्यसैले म तपाईँहरूका माध्यमबाट आम नागरिकहरूलाई त्यो समृद्धिको यात्रामा म इमान्दार राष्ट्र सेवक, एउटा सेवक बनेर तपाईँहरूको समस्यालाई जस्ताको तस्तै कानुन निर्माण गर्ने ठाउँमा तपाईँको समस्यालाई जस्ताको तस्तै तपाईँको आवश्यकताका आधारमा विकास र समृद्धिका माध्यमबाट अब त्यहाँका क्षेत्रका नागरिकहरू जीवनस्तर उकास्ने सन्दर्भमा म सङ्कल्पित छु।